केही ठाउँमा अदालतले चुक्या छ, त्यसको करेक्सन गर्ने। जस्तो अहिले चाहिँ अफ्ताब आलम विरुद्धको मुद्दामा न्याय परिषदले त्यो दुईजना उच्च अदालतका न्यायाधीशलाई त स्पष्टीकरण सोध्नलाई समिति बनायो, त्यो प्रक्रिया भएको ठाउँ अदालतले सुरु गरेको छ। र अरू कुनै अदालतका निर्णय तल्लो तहका ट्रायल कोर्ट, जिल्ला अदालत होइन त उच्च अदालतका निर्णय गलत भयो भने सर्वोच्चले सच्याउँछ, करेक्सन गर्छ, त्यो ठाउँमा छ। अब एकाध विषयमा चाहिँ त्यहाँ राजनीतिक दल नजिकका व्यक्तिहरू न्यायाधीश हुनुले केही अलिकति प्रभावित छ, केही ठाउँमा आर्थिक लाभ लिनुले न्यायालय बदनाम भएको छ। यसलाई चाहिँ अहिलेका प्रधान न्यायाधीश लगाए होइन, सम्पूर्ण न्यायालयको नेतृत्व गरे नेतृत्वकर्ता न्याय परिषदले सुधार्न सक्नुपर्छ, नत्र चाहिँ न्यायपालिकाको छवि धुमिल हुनु भने एउटा व्यवस्थाप्रतिकै छवि चाहिँ धुमिल हुनु हो। त्योतर्फ न्यायपालिकाले चाहिँ अरूको तुलनामा इज्जत बचाउन ऊ तत्पर छ, उसले हरेक ठाउँमा चाहिँ सही निर्णय दिन्छ भन्ने अब यो अहिले पछिल्ला एक दुईवटा उदाहरण पनि त्यो स्पष्ट देखिराखेको
न्यायालयले आज अफ्ताब आलमलाई छोड्ने न्यायालयले जो प्रत्यक्ष सहकारीमा संलग्न नभएको रवि लामिछानेलाई किन थुनिरहेछ भन्ने आज जनताको प्रश्न छ।
हो।
हेर्नु, त्यो न्यायालय र ती भवनहरू भनेका जनताकै करबाट चलिरहेका न्यायालय हुन् र जनताले पठाएका प्रतिनिधिहरू हुन् र उनीहरू जनताबाटै जन्मिएर आएका हुन्। तर जनताको अदालतभन्दा ठुलो अदालत त कुनै पनि हुँदैन। आज जनअदालतले भनिरहेछ रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेमाथि प्रतिशोध साधियो, तर त्यो अदालतले, त्यो न्यायालयले किन देखेन, किन न्याय दिएन? कि त्यो पनि कतै कतै राजनीतिकरणमा भाँसियो?
तपाईँले अहिले भने जस्तो हेर्नुहोस्, म त के छ भन्दा
प्रश्न भनिदिनुहोस्, नछपाइकन।
मुलुकी फौजदारी संहिता दफा 73 नम्बर बमोजिम रवि लामिछानेलाई चाहिँ रूपन्देही जिल्ला अदालतको धरौटी 1 करोड धरौटी लिने निर्णय उप तुलसीपुर उच्च अदालतको बुटवल इजलासले जसरी थुनामा पठायो, त्यो निर्णय चाहिँ मुलुकी फौजदारी संहिताको 73 नम्बर सर्वोच्च अदालतले उल्टाउँछ भन्नेमा मैले त बोलिराखेको थिएँ, म विश्वस्त थिएँ होइन। अब तथापि त्यहाँ जसरी उल्टाएन त्यसले गर्दा चाहिँ, किनभने यो थुनछेक मुद्दा हो होइन, त्यो निर्णय सबैले मान्नुपर्छ। अब रवि लामिछानेले त्यो मानेरै थुनामा बस्या छ, तर त्यो निर्णय चाहिँ जसरी नउल्टाउनाले हेर्नुहोस् कुनै व्यक्तिलाई अब थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने लाइनको जसरी त्यो थुनछेक बहसमा सर्वोच्च अदालतले टुङ्गाइदियो, त्यसले गर्दा चाहिँ अहिले तपाईँले भने जस्तो कति काङ्ग्रेस एमालेका सहकारी ठगीमा संलग्न भएका व्यक्ति चाहिँ जिल्ला अदालतबाट धरौटीमा छुटिराखेका छन्, कतिलाई त मुद्दै पनि नचले अवस्था छ। र रवि लामिछानेलाई चाहिँ थुनामै राखेर चाहिँ मुद्दा अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पब्लिकले रुचाएका छैन र त्यतिसम्म गर्नु पर्दैन थियो भन्ने हाम्रो पनि भनाइ हो।
जो त कता कता त नेपालको न्यायालय हावातालमा चलिरहेछ कि जस्तो जनताले महसुस गर्छन्। त्यो न्यायालय कुन दिशाबाट चलिरहेछ, कुन गतिबाट चलिरहेछ, कुन वेदबाट चलिरहेछ, कुन गीताबाट चलिरहेछ नै थाहा छैन। यो न्यायालय कस्तो देखिएको, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले न्याय नपाएको न्यायालय। हेर्नुहोस्, प्रधान न्यायाधीशले न्याय पाउँदैन भने सर्वसाधारणले कसरी न्याय पाउँछन्?
होइन, तपाईँले भने जस्तो त त्यो सबै त्यो अवस्थामा छैन, एकाध बाहेक चाहिँ के छ भन्दा न्यायालयले होइन।
त्यो कुरा सत्य हो नि, होइन?
अब चोलेन्द्र शमशेरलाई त हेर्नुहोस् अदालतले भन्दा पनि होइन, अदालतले भन्दा नि
कि त यता पार्नु पर्थ्यो कि त यता पार्नु पर्थ्यो, बिचमा अड्काउनु त हुन्थेन नि त।
त्यो संविधानमा चाहिँ संसदले महाअभियोगको एक थर्डले महाअभियोग प्रस्ताव ल्यायो, त्यसलाई पारित पनि गर्न सकेन होइन, र त्यसलाई चाहिँ निष्क्रिय नतुलाई गयो। त्यो चाहिँ म अदालतभन्दा पनि संसदलाई चाहिँ त्यसको जिम्मेवार ठहराउँछु, किनभने त्यो त संसदको ड्युटी थियो होइन। अदालतमा कानुन व्यवसायीले विवादित न्यायाधीश रहनुहुन्न भनेर त्यहाँ विरोध प्रदर्शन गरे।
तर एउटा नजिर बन्यो। अबदेखि संविधान संशोधन गर्न जरुरी भयो कि भएन? अबदेखि यस्तो अवस्था आयो भने, जस्तो अहिले चोलेन्द्र शमशेरको अवस्था आयो, यो आयो भने के गर्ने भन्ने त थाहा हुनु पर्यो नि त। अब त संशोधन गरेर एउटा बुँदा त थप्नु पर्यो।
त्यो तपाईँले भने अब संविधान संशोधन गर्दा अथवा एक थर्डले मात्रै महाअभियोग लगाएर त्यो छोडेर डामेर छोड्ने प्रवृत्ति चाहिँ यो घातक छ। यो भोलि उपसभामुख माथि पनि हेर्नुहोस्, संविधानको धारा 284 ले त्यो संसदीय सुनवाई समिति भन्दा यो अब अहिले जुन 52 जनाको रिट छ नि, त्यो रिटको सुनवाई भएपछि धेरै कुरा आउँछ।
अब यसको सल्युसन के हो भन्ने कुरा हो नि त मेन कुरा त।
तपाईँले भने जस्तो यसलाई त संविधान संशोधन गरेर कि चाहिँ बहुमतबाटै पारित नभइकन महाअभियोग चाहिँ होइन त्यो ल्याएर मात्रै छोड्नुहुन्न भन्ने कुरा संविधानमै लेखिनुपर्छ, किनभने त्यो कसैलाई पनि डामेर छोड्ने मात्रै प्रविधि चाहिँ त्यो घातक छ। त्यो भोलि अरूको
त्यहाँनिर पनि प्रतिशोधको एउटा राजनीति जस्तो देखिएन त, हेर्नुहोस् न।
त्यो देखियो त्यो फेरि पनि हुन्छ भन्ने खतरा छ,
हो, अब यहाँनिर चाहिँ एउटा ठ्याक्क एउटा शब्द याद आयो सर, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण मुलुकमा यही चलिरहेको।
राजनीतिको अपराधीकरण हो होइन। त्यो त धेरै अवस्था देखियो। अहिले जस्तो तपाईँको मनाङबाट दीपक मनाङ्गे होइन निर्वाचित भएको अहिले अदालतले हटायो, त्यस्ता व्यक्तिलाई टिकट दिएर होइन अपराधलाई राजनीतिकरण गरे त देखियो। र अहिले हेर्नुहोस् तपाईँको यो जुन गृहमन्त्री प्रकरणमा पनि यसलाई राजनीतिकरण भइरहेछ। काङ्ग्रेस एमाले एक थरी अनुसन्धान नगरी बचाउमा लागेका छन् होइन। रासोपा रवि लामिछानेको सहकारी ठगी प्रकरणदेखि ऊ आन्दोलित भएर यसको छानबिन मागिराखेको छ। त्यहाँ संसदमा अहिले पनि राजनीति देखिन्छ नि कता कता। त्यस कारण तपाईँले भने जस्तो
हो, अब यी सबै पार्टमा तपाईँले भनेकोमा दीपक मनाङको कुरा गर्यो भने पनि दीपक मनाङ जति बेलासम्म यिनीहरूलाई चाहियो अदालतबाट जोगाएर राखे, जति बेला अब यो मनाङे चाहिँदैन भन्ने भयो उसलाई फालिदिए। रवि लामिछानेलाई चाहिने बेलासम्म गृहमन्त्री उपप्रधानमन्त्री दिई दिई राजनीतिमा राखे, होइन भने के को कारवाही गर्नु पर्यो, आफै वकिल आफै धामी आफै झाँक्री बने होइन, त्यो पनि रविलाई पनि सिद्धाइदिए।
होइन यिनीहरूले भने दोषी होइन भने
भनेको चाहिने बेलासम्म राख्ने, जति बेला चाहिँदैन फालिदिने
यो चाहिँ घातक छ। यसमा चाहिँ तपाईँको हेर्नुहोस् धेरै तपाईँ हेर्नुहोस् आफ्ताब आलमलाई जोगाउनुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुहुन्छ होइन, भन्नुभयो होइन नि।
भन्नुभयो त उहाँले, भन्न हुँदो रहेछ त सर।
हो, त्यही भएर यसलाई चाहिँ अपराधको राजनीतिकरण, राजनीति अनि कति व्यक्ति रिगल ढकाललाई चाहिँ आम माफी दिए होइन,
तर संविधानमा अर्को एउटा कुरा पनि लेख्नु पर्थ्यो क्या सर, कङ्ग्रेस एमाले र माओवादीका नेताहरूले बोल्यो भने कानुन नलाग्ने भनेर।
त्यति यिनीहरूले खोजेकै त्यही हो, त्यति यिनीहरूले सक्छन् भने अहिले
त के त्यो अदृश्य कलमले लेखिरहेछन् त्यो?
अदृश्य कलम लेखिरहेका छन् र त्यसलाई व्यवहारमा चाहिँ त्यही कार्यान्वयन गरिरहेका छन्। व्यवहारमा चाहिँ तपाईँको अहिले यसो नेताका नजिक भएका व्यक्तिलाई सात खत पनि यिनीहरूले माफ दिइराखेका छन्। कुनै गम्भीर खालका अपराधमा दोषी भनेर काहीँ अभियोग पत्र
अब बलात्कारकै कुरा गरौँ न, निर्मला पन्तको बलात्कार भएको यतिका वर्ष भइसक्यो, दोषी खुल्याम घुमिरहेछ भन्ने प्रहरीलाई पनि थाहा छ रे होइन, नेताजीहरूलाई पनि थाहा छ रे, तपाईँहरू जस्ता वकिलज्यूलाई पनि थाहा छ रे, कति त जनतालाई पनि थाहा छ रे, तर ऊ खुल्याम हिँडिरहेछ।
दायर हुँदा पनि छोडिराखेका छन्।
यस्ता यस्ता अवस्था र घटनाहरू मुलुकमा थुप्रै घटिरहेछन्।
यसमा त अब हेर्नुहोस् तपाईँको अनुसन्धानदेखि नै प्रोसिड्योर इरर,
त्यही गृहमन्त्री हुनुहुन्छ अहिले, जो गृहमन्त्रीले निर्मला पन्तको हत्यारा मलाई थाहा छ, मलाई फोन आएको थियो भन्नुभएको थियो, त्यो गृहमन्त्री अहिले हुनुहुन्छ, किन कारवाही गर्नुहुन्न?
त्यो उहाँलाई निर्मला पन्तको पनि थाहा छ, जीवी राईको पनि थाहा छ होइन, जीवी राई पनि ल्याउँछु भनेको थियो। तर अब के छ भन्दा उहाँ अहिले आफ्नै बचाउ गरेर जसरी हिँड्नु भएको छ, यो देशको लागि सम्पूर्ण गृह प्रशासनको लागि यो विडम्बनापूर्ण अवस्था हो।
के रासोपाले गृहमन्त्रीलाई घुँडा ठेकाएको हो संसदभित्र?
अब होइन, रासोपाले हेर्नुहोस् यसमा चाहिँ राजीनामा अथवा समिति नबनाई सुख दिँदैन, त्यति बाध्य अवस्थामा चाहिँ रासोपाले ल्याउने चाहिँ मैले पनि देखेको छु। मैले पनि रासोपा कतिपय साथीहरूलाई चाहिँ
तर दुई तिहाईको सरकारलाई, यत्रो बहुमतको सरकार भनेको सरकारलाई जाबो फिस्टे दल रासोपा 20-21 सिट लिएर आएको पार्टीले आज थर्कमान बनाइदिरहेको छ, हेर्नुहोस् त।
हेर्नु, नैतिकताको प्रश्न भनेको चाहिँ गम्भीर अहम प्रश्न हुन्छ। कोही माथि व्यक्तिमाथि नैतिकताको प्रश्न उठेपछि उसको हैसियत खस्किन्छ र कानुनमा ऊ जति बलियो भए पनि ऊ मोरल्ली त्यहाँ आएर प्रतिवाद पनि गर्न सक्दैन। त अहिलेका गृहमन्त्रीमाथि कानुनी रूपमा जति जे बचाउ गर्न सक्यो अथवा उहाँ दोषी हो होइन छानबिन नहोला अथवा छानबिन भएर प्रतिवेदन आउला, तर अहिले नैतिकताको कसीमा चाहिँ उहाँ फस्नु भएको छ।
गृहमन्त्रीज्यू फस्नुभयो।
त्यस कारण उहाँ राजीनामा नदिई अथवा समिति नबनाइसक्नु होइन।
के रासोपाले गरिरहेको ठिक छ सर संसदमा?
यो त हेर्नुहोस् रवि लामिछानेले यसरी नै संसदीय समिति बनाएको भएर उसले त्यो विगतको नजिर पनि कायम राख्नलाई यो गर्नै पर्थ्यो। र मैले रासोपाका त कतिपय साथीहरूलाई तपाईँहरूले यो छोड्नु,
तर रासोपा अब परिपक्व हुने गतिमा गइरहेछ भन्ने मैले जुन सुरुमा प्रश्न गरेको थिएँ यहाँलाई, त्यो हो कि जस्तो लाग्दैन तपाईँलाई अहिले?
हजुर हजुर होइन, ऊ अब संसदीय खेल खेल्नलाई उद्धत छ र त्यसमा ऊ चाहिँ कसेर बसिया छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली काङ्ग्रेसका सायद एकजना माननीयज्यूले रासोपालाई बाहिर निकाल्न, संसदबाट हटाउन एक किसिमको बोलेका थिए होइन, हटाउनुपर्छ भनेर सभामुखसँग प्रस्ताव गरेका थिए, निलो फेटा लगाएर आएको दिन सायद। अब त्यसरी भन्न मिल्छ?
होइन हेर्नुहोस् त्यहाँ त के भने असंसदीय गतिविधि र मर्यादा गऱ्यो भने मात्रै हटाउने हो, कसैले भएन, त्यो असभ्य पनि होइन।
के घाँटीमा एउटा फेटा हालेर जान पनि पाइँदैन?
त्यो उहाँहरूले मानव अधिकारका कुरा लिएर त्यो गर्नुभएको छ। निलो रङ मानव अधिकारको रङ हो होइन। अब मानव अधिकारका कुरा लिएर संसदमा आएका व्यक्तिलाई घोक्र्यायो भने त अन्तर्राष्ट्रिय समुदायको झन् गम्भीर ध्यान आकर्षण हुन्छ र त्यसले त झन् उल्टो संसदीय व्यवस्था नेपालको कति निरङ्कुश रहेछ भन्ने बाहिर चाहिँ प्रस्तुत हुन्छ। त्यस कारण त्यस्ता गतिविधि गर्नु भन्ने काङ्ग्रेसका सांसदले त्यो प्रतिशोधमा अब रासोपालाई हेप्नलाई मात्रै बोलेको कुरा हुन्।
यदि रासोपा साँच्चीकै भोलिको दिनमा गणतन्त्रमाथि भारी हुने अवस्था बन्यो भने गणतन्त्र बोकेर चलिरहेको रासोपाले, किनभने रासोपाभित्र 10 लाख कार्यकर्ता जो राजावादी छन् भन्ने गरिन्छ अहिले पनि प्रष्ट रूपमा, किनभने जो हिजो राजाको मुद्दा चाहन्थे रविको चाहिँ लिङ्ग नछुटिएको कारण चाहिँ के गरिहाल्छ कि भनेर भोट हालेकाहरू, र अहिले पनि रासोपाले पूर्ण रूपमा आफ्नो लिङ्ग छुट्याएको त देखिएको छैन, अब कुन गतिमा जान्छ भन्ने।
त्यो
भोलिको दिनमा चाहिँ साँच्चै रासोपा चाहिँ गणतन्त्रमाथि भारी पर्ने अवस्था बन्यो भने यी नेताहरूले होइन होइन म तिम्रो बरु अदालतबाट 5वटै मुद्दा क्लिन गराउन लगाइदिन्छु होइन भनेको बिस्तारै बिस्तारै एक एक गरेर तिमी चाहिँ राजतन्त्रको पक्षमा नजाऊ भन्ने अवस्था ल्याउन सक्छन् कि सक्दैनन्?
होइन, यस्तो हेर्नुहोस्, अब एक नम्बरमा अदालतमा भएका मुद्दा यी दलहरूले गर्दैमा प्रभावित हुन्छ भन्ने म कानुनी विद्यार्थीको आँखा
किन होइन? यतिका वर्षदेखि शेरबहादुर देउवा लागिरहनु भएको थियो, हेर्नु त मान्छेलाई जिउँदै इट्टाभट्टामा पोल्ने अफ्ताब आलम त छुट्छन् भने एउटा शेरबहादुर देउवा लाग्दाखेरि भोलि रवि लामिछानेलाई छुटाउन सक्दैन यिनीहरूले आफ्नो, किनभने तपाईँले भन्नुभएको छ कि आफ्नो फाइदाको लागि त यिनीहरूले त प्रयोग गर्छन् भन्नुभएको छ हजुरले।
होइन, त्यो त हेर्नुहोस्, त्यो त छ काङ्ग्रेस एमालेको त्यहाँ प्रभाव पनि छ, किनभने दलबाट नियुक्त भएका व्यक्ति, त्यो तपाईँले भनेको कुरा म मान्छु। मैले कानुनको विद्यार्थी हिसाबले शक्ति पृथककरणको सिद्धान्त हिसाबले कार्यपालिका व्यवस्थापन न्यायपालिका छुट्टै छन् भने हो, तर कार्यान्वयनको हिसाबमा चाहिँ यहाँ अलिकति राजनीतिक दलको प्रभाव चाहिँ केही न केही त्यो न्यायालयमा पनि अहिले जुन प्रश्न गइराखेको छ यो चाहिँ गम्भीर चिन्ताको विषय हो होइन। र अब अहिले के छ भन्दा रासोपा चाहिँ भोलि राजावादी कित्तामा जान्छ जान्दैन मलाई थाहा छैन, तर राजावादीका कतिपय अगुवाहरूले चाहिँ मलाई पनि तपाईँको रासोपा रवि लामिछानेहरूसँग राम्रो छ, यो चाहिँ राजावादीको मुभमेन्टमा आयो भने यो सत्ता नै पल्टिन्छ र रविलाई जसरी अहिले फसाएको छ होइन त्यसको पनि भरताल हुन्छ, त्यो लाइनमा चाहिँ तपाईँहरूले यसो ल्याउन पहल गर्नु पर्यो भने मलाई पनि त्यो कुराहरू आइरहेका छ होइन। त्यस कारण अहिले तपाईँले सोधे जस्तो रासोपा राजावादी कित्तामा जाँदा त दलहरूको अलिकति मुटुमा ढ्याङ्ग्रो ठोक्छ नै होइन, भुज्यालो त यसरी नै जान्छ।
के भुइँचालै जान्छ?
हेर्नुहोस्, युवा तब्का जसरी अहिले बालेन्द्र रविको सपोर्टमा छन् होइन, यो तब्का चाहिँ आन्दोलित र उद्वेलित भयो भने यो नेतृत्व शासकले थाम्न सक्दैन
तर यी शासकहरूले त बिचमा सुन्नुहोस् न, जस्तो आज रवि लामिछाने जेलमा बस्नु परेको कारण पनि नेपाली कङ्ग्रेसै हो एक नम्बरमा। संसदीय समितिको यस्तो दह्रो छानबिन समितिको माग गर्यो र आज नेपाली कङ्ग्रेस हामीले अघि पनि चर्चा गऱ्यौँ, एक किसिमको आरजी देउवा राणाको अलिकति वर्चस्व छ। आज रविलाई लगेर राणालै बनाएको जेलमा राखिएको छ, हेर्नुहोस् न, के भन्नुहुन्छ?
हो होइन। अब यसमा हेर्नुहोस्, अब प्रक्रियागत रूपमा रवि लामिछानेको सहकारी ऐन 74 र कम्पनी ऐन 63लाई सोलो डोलो गरेर जसरी प्रतिवेदन ल्यायो, यसको अब भोलि फैसला निष्पक्ष आउने हो भने त्यो सहकारी ठगीको सजायको भागीदार रवि लामिछाने हुनुपर्छ पर्दैन, त्यो पछिका कुरा फैसलामा बोल्ला होइन। अहिले थुन्सेक बहसमै जसरी चाहिँ लामो समय अनुसन्धान लगाएर मुद्दा अभियोजन भएर अहिले थुन्सेकमा थुनामा पठाएको छ होइन। यसले गर्दा चाहिँ के छ भन्दा न्यायालय अथवा कानुन कार्यान्वयनमा चाहिँ ठुला दल नजिकका व्यक्तिहरू र साना अथवा सर्वसाधारणमा चाहिँ कार्यान्वयन पक्षमा विभेद छ भन्ने कुरा चाहिँ टड्कार हो, त्यो जनताले पनि देखाएको छन् र हामीले पनि त्यो भोगिराखेको कुरा हो। र यसले गर्दा चाहिँ एउटा सम्पूर्ण व्यवस्थाप्रति नै जनताको एउटा वितृष्णाको अवस्था फैलिरहेको छ। यसमा अब न्यायालय पनि सचेत हुनुपर्छ र अब सम्पूर्ण राजनीतिक दल र नेतृत्वले आफ्ना रवैया कार्यशैली नसुधार्ने हो भने हेर्नुहोस् यो 84को चुनाव हुन्छ हुँदैन, यो व्यवस्थाकै दुर्दिनको दिन चाहिँ नेतृत्वको कारण होइन, यो नेतृत्वका अहिलेका यहाँ चाहिँ काङ्ग्रेस कम्युनिस्टका नेतृत्वका कारण चाहिँ जनतामा वितृष्णा फैलाउने अवस्था र व्यवस्था फ्याल्ने अवस्था उनीहरूकै कारण चाहिँ जनता उद्वेलित हुने अवस्थातर्फ चाहिँ दलका नेताहरूले लगिरहेका छन् भन्न सक्छौँ।
यो व्यवस्था जान सक्छ अब? भनेको गणतन्त्र आज सर खतरामा छ।
कसको कारण छ भन्दा नेताकै कारण छ, यिनै नेताका जो गणतन्त्रका मसिया भन्छन् उनीहरूका कारण छ होइन। जस्तो हामीले अहिले भन्यौँ प्रचण्ड भोलि यो व्यवस्था जाने भने दरबारतिर मिल्न सक्छन्, केपी ओली प्रधानमन्त्री गएर मिल्न सक्नुहुन्छ, एउटा खतरा अहिले पनि छ, उनीहरूको कुनै भर भरोसा छैन सत्ताको लागि। अर्को कुरा के छ भने यिनीहरूका क्रियाकलाप, यिनीहरूका भ्रष्टाचार, यिनीहरूका कुकृत्यका कारण
तर गणतन्त्रमा लुटेर खान्छु भन्नेहरूलाई त सबैभन्दा ठुलो
स्वर्ग छ
खतराको घन्टी त रवि लामिछाने बन्यो सर।
हो। त्यही भएर यिनीहरूलाई अहिले लुटेर खानलाई चाहिँ साना साना जम्मैलाई चाहिँ सिद्ध्याउने र ठुला दुईटा दलले भोलि बहुमत ल्याएर फेरि यही अहिलेकै चाहिँ भ्रष्टाचार कुशासन चाहिँ उनीहरूले बढाएर लान्छौँ अथवा कानुनी रूपमा ढुक्क भएर जान्छौँ भन्ने जुन सपना देखाएको छ नि, त्यो सपना चाहिँ कुनै पनि अवस्थामा नयाँ दल खुलेर नि भत्ताभुङ्ग हुन सक्छ अथवा जनता आन्दोलित भएर नि भत्ताभुङ्ग हुन सक्छ भन्ने देखिन्छ। किनभने यिनीहरूले त अहिले हेर्नुहोस् तपाईँको एउटा वाक स्वतन्त्रलाई पनि हनन गर्दै होइन आफ्नो विरोध गर्नेलाई चाहिँ तल आउने तरिकाले जसरी अगाडि बढ्दैछन् त्यो पनि एउटा यो व्यवस्थाको लागि हितकर छैन
त्यसो भए यस्तै अवस्था भयो भने राज संस्था 1 2 3 आयो।
होइन। अब अहिले तत्काल केही नभए पनि राज संस्थाको लोकप्रियता बढिरहेको छ।
दलहरूको खस्किराखेका छ। यसले गर्दा कुनै पनि दिन चाहिँ नेतृत्व काण्ड व्यवस्था
गणतन्त्र फाल्न सजिलो छ र सर?
तत्काल त छैन, अहिले गणतन्त्र फालिन्छ, तर यी नेतृत्वको कारण चाहिँ त्यो अवस्था सिर्जना भइरहेको छ। जनता ठुलो मास आएर उद्वेलित भयो भने त हेर्नुहोस् कत्रा कत्रा निरङ्कुश व्यवस्था, कत्रा कत्रा शासक ढलेका छन् होइन। अब गणतन्त्रमा त एउटा संविधान प्रदत्त स्वतन्त्रताको हकहरू छ, तिनलाई चाहिँ बन्देज लगाउँदै हिँड्यो भने, जनता आन्दोलित भयो भने तपाईँको जे पनि हुनसक्छ, त्यो अवस्था त सिर्जना हुनसक्छ।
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 हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि भेट्नेछौँ। नमस्कार।